आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी यही जीवनको विषयमा संवाद गर्छौँ। हिजो हामीले जीवनलाई तीनटा आयामबाट हामीले बुझ्ने अथवा भ्रम पाल्ने कोसिस गर्छौँ भनेका थियौँ। एउटा श्रम, त्यो श्रम भनेको एकाग्रतासँग जोडियो, अर्को विश्राम जो समग्रतासँग जोडियो, र अर्को भ्रम जो चाहिँ हामी बढी भ्रममै छौँ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग छौँ हामी। गुरु स्वागत छ।
धन्यवाद।
यो एकाग्रता, समग्रता, भ्रम, यी आयाम यो संवादका क्रममा फेरि पनि आउँछ, आइ नै हाल्छ। त्यसकै सेरोफेरोमा जीवनमा मान्छे खुसी नहुनुका पछाडि जीवन नबुझ्नु हो कि जीवनमा छटपटी हुनु भनेको त्यो जीवनलाई नबुझ्नु हो कि के हो?
जीवनमा खुसी आएन भने एउटै मात्रै कारण हो, हामीले जे काम गर्छौँ त्यो कामसँग हामी असन्तुष्ट छौँ, आफूले गर्ने कर्मप्रति असन्तुष्ट छौँ, आफ्नो परिवेश जे जस्तो छ वरिपरि वातावरण जस्तो छ त्योसँग हामी असन्तुष्ट छौँ, मेरा वरिपरि जस्ता मानिसहरू छन् त्यसबाट हामी असन्तुष्ट छौँ। जुन विषयमा हामी असन्तुष्ट हुन्छौँ त्यहाँबाट विरक्ति आउँछ, त्यहाँबाट मानिस एक प्रकारको पीडामा जान्छ, असन्तोषमा जान्छ, के के हुन्छ हुन्छ, हाम्रो चित्त बुझ्दैन। यो चित्त नबुझ्नुको मूल कारण के हो भने मैले अघि यसैमा हामी अहिले बार बार गइरहेका छौँ, मूल कारण छ नि यो हाम्रो आफ्नो कर्म, मेरो आफ्नो कामप्रति मेरो लगाव नहुनु, आफ्नो कर्मप्रति रस नहुनु, कर्म गर्दाखेरि आनन्द नआउनु, यो चाहिँ मूल कारण हो। कुनै पनि काम गर्दाखेरि आनन्द आउनुपर्छ, आनन्द आएन भनेदेखि त्यो काम बरु नगरे हुन्छ, तर गरेपछि आनन्दित भएर गर्ने, पीडा भएर दुःख भएर नगर्ने। हेर्नुहोस्, दुःखी भएर काम गर्नुहुन्न, किन गर्नुहुन्न भन्नुहोला भने नि, कुनै एउटा काम तपाईँले आज गर्नुभयो, आज पनि एकदमै नराम्रो मनस्थितिमा गर्नुभयो, अलिकति चाहिँ दुःखी मन लिएर काम गर्नुभयो, र भोलि पनि आउनुभयो त्यही काम गर्नुभयो, फेरि दुःखी मन लिएरै गर्नुभयो, अर्को दिन पनि त्यही गर्नुभयो भने तपाईँको अवचेतन मनमा त्यो भित्र जान्छ, अवचेतन मनले त्यसलाई खिचेर लिन्छ र त्यसपछि अब अर्को पटकदेखि काम गर्यो कि आफै दुःखी भइन्छ।
खिच्छ,
अब दुःखी हुनको लागि केही अरू केही कुरा केही गर्नै
त्यति मात्रै होइन, त्यस पछाडि त त्यो काम मात्रै होइन, अरू केही काममा आफ्नो जीवनसँग सबैसँग विरक्ति हुन्छ, सबैसँग दुःखै दुःख हुन्छ।
यसो नि, काम गर्यो कि असन्तुष्ट हुने बानी लगायौँ हाम्रो मस्तिष्कलाई, हाम्रो मस्तिष्क यो अवचेतन मन चाहिँ प्रशिक्षित भयो। यो प्रशिक्षित भइसकेपछि यसले के बुझ्यो भने काम गर्दाखेरि दुःखी हुनु पर्दो रहेछ भन्ने बुझ्यो। किनभने आज पनि म काम गर्दा दुःखी भएर अरूलाई गाली गर्दै होइन, मैले चाहिँ अब अथवा आफ्नो भाग्यलाई गाली गर्दै, भगवान्लाई गाली गर्दै, यो भगवान् पनि कस्तो, मलाई चाहिँ नगर्ने, मैले यत्रो पूजा प्रार्थना गरेर के मतलब, मलाई यस्तो ठाउँमा लिएर आएर काम लगायो, मेरो भाग्य बिग्रिएको छ, खोटो रहेछ, अथवा जुन व्यक्तिहरूको कारणले काम गर्नु पर्यो यी व्यक्तिहरू यस्ता बदमास, मलाई चाहिँ यस्तो काम दिलाइदिए भनेर कामप्रति असन्तुष्टि जनाउँदै आज पनि काम गरेँ, भोलि पनि काम गरेँ, पर्सि पनि काम गरेँ, मेरो अवचेतन मन प्रशिक्षित भयो। अब अवचेतन मनले के बुझ्छ भने यसले काम गर्न सुरु गरेपछि दुखी हुनु पर्दो रहेछ भन्ने बुझ्छ। अनि कुनै पनि काममा हात हालेर काम गर्न थाल्यो कि दुःख आफै आउँछ। तर तपाईँ कुनै दिन कुनै काम गर्नुभयो एकदमै उल्लासमा, आनन्द भावमा, प्रेमल भावमा आज काम सुरु गर्नुभयो, भोलि पनि प्रेमपूर्ण भएर भोलि पनि काम सुरु गर्नुभयो, अर्को दिन पनि आनन्द भावमा एकदम मस्तीमा काम सुरु गर्नुभयो भने हाम्रो अवचेतन मनले के बुझ्छ भने जब पनि काम गर्नु पर्दो रहेछ त्यो बेलामा खुसी हुनु पर्दो रहेछ है भन्ने बुझ्छ र काम गर्न सुरु गर्यो कि खुसी आफै आउँछ। अब खुसी हुनलाई केही गर्नै पर्दैन, आफै आउँछ खुसी। हामीले हाम्रो मनलाई जसरी पनि प्रशिक्षित गर्न सक्छौँ। म भन्छु बार बार हेर्नुहोस्, हामी अवचेतन मनबाट चाहिँ सञ्चालित छौँ, हाम्रा आदतहरू बानी बेहोराबाट हामी सञ्चालित छौँ। चेतन मनले त 10% काम गर्छ, अवचेतन मनबाट हामी 90% हामी काम गरिरहेका हुन्छौँ।
तर फेरि त्यो अझै अवचेतन मनलाई फेरि सञ्चित भर्ने चाहिँ फेरि पाइप चाहिँ यही हो, फेरि चेतन मन नै हो,
चेतन मनले नै अवचेतन मनलाई प्रशिक्षित गर्छ, फेरि आफै अवचेतन मन प्रशिक्षित हुँदैन।
हुँदैन।
त्यस कारणले हामीले अवचेतन मनमा नराम्रो कुरा अवचेतन मनलाई सिकाउनुहुन्न।
त्यसबाट प्रशिक्षित गराउनुहुन्न। जहिले पनि जे म काम गर्छु खुसी भएर गरेँ, आनन्दित भएर गरेँ भने फेरि काम गर्दाखेरि काम गर्न पाएको छैन, आफै आनन्द आउँछ, बानी लाग्छ। जस्तो बानी लगाउँछौँ हामी, जीवन त्यस्तै हुन्छ। त्यसकारण यो श्रमलाई मात्रै हामीले समग्रमा बुझ्यौँ भने हाम्रो चित्त एकाग्र हुन्छ। श्रमप्रति हामी श्रद्धाभाव व्यक्त गर्न सक्छौँ अथवा कुनै पनि श्रमबाट हामीलाई आनन्द भाव उत्पन्न हुन्छ र हामी त्यहाँबाट खुसी प्राप्त गर्न सक्छौँ।
श्रम शब्द किन प्रयोग गरे भने अन्त्य अनुप्रास मिलाउन पनि भने हो। श्रम, भ्रम, विश्राम भन्नलाई पनि त्यो भने हो। श्रमको अर्थ काम, कामको अर्थ कर्म, कर्मको अर्थ आफ्नो सबै अभिष्टहरू केमा लगाउने भन्ने प्रश्न नै त हो नि।
श्रम भन्नु र कर्म भन्नु एउटै नै हो। काम गर्ने भनेपछि श्रम नगरी त काम सुरु हुन्न, त्यसकारण पनि हो। र अर्को यो मैले अघि नै भने, अर्को चाहिँ तपाईँको त्यसपछिबाट चाहिँ हामी भ्रममा छौँ। भ्रमभन्दा माथिको अब कुरा गरौँ, विश्राम। विश्राम अत्यन्तै महत्त्वपूर्ण छ, किनभने कुनै पनि काम गर्दाखेरि यदि हामी विश्राम गरेनौँ भने जुन शक्ति प्राप्त गर्नुपर्ने हो त्यो शक्ति प्राप्त गर्न सक्दैनौँ। कामबाट व्यक्ति थाकेको हुन्छ, विश्रामबाट फेरि शक्ति प्राप्त गर्छ। तर रमाइलो चाहिँ के छ भने नि, जुन व्यक्ति आनन्द भावमा काम गर्यो, जुन व्यक्तिले खुसी भएर काम गर्यो, त्यसलाई थकाइ चाहिँ लाग्दैन, फेरि ऊ थाक्दैन। तपाईँ हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि यदि आफूलाई चित्त नबुझाएर काम गर्नु परेको छ भने व्यक्ति अलिकति काम गर्नु बित्तिकै थाक्छ, मलाई थकाइ लाग्यो भन्छ, बस्छ, सक्दैन काम गर्न। तर आफूलाई मनपर्ने काम गरेको छ उसले, आफूलाई मजा आउने काम गरिरहेको छ भने व्यक्ति चाहिँ कहिल्यै पनि थकाइ लाग्दैन, आनन्द आउँछ, जति पनि लामो समयसम्म पनि काम गर्न सक्छ,
निरन्तर स्फूर्ति भइरहन्छ, रिचार्ज तै कामले हुन्छ उसलाई।
अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यसबाट विश्राममा जान सहज हुन्छ, सजिलो हुन्छ। र विश्राममा जाँदा यति गहिरो विश्राममा आउँछ, व्यक्ति बेलुका मिठो निन्द्रामा जान्छ। र निन्द्रा चाहिँ ध्यान हो, निन्द्रा औषधि हो।
निन्द्रालाई ध्यान बनाउनु पर्यो भनौँ न।
होइन
मान्छेलाई त सबभन्दा समस्या त्यही निन्द्रा, सुत्न हुन्छ।
निन्द्रा ध्यानै हो नि। होसको निन्द्रालाई हामीले ध्यान भन्यौँ, बेहोसको ध्यानलाई हामीले निन्द्रा भन्यौँ। निन्द्रा र ध्यानमा फरक छैन, मात्रै ध्यान पनि निदाउनु नै हो, तर ध्यानमा चाहिँ व्यक्ति होसमा निदाएको हुन्छ। निदाउनु चाहिँ निदाउने हो, फेरि पुरै निदाउनुपर्छ। निन्द्राको अर्थ के हो भने शरीर पनि स्थिर भयो, हलचल गरेन, शरीर भएको बोध पनि हुँदैन। जसरी निदाएको मान्छेले अब म सुत्या छु भन्ने ज्ञान हुँदैन, त्यसै गरी ध्यानको अवस्थामा शरीर बोध हुँदैन, शरीर छैन जस्तो हुन्छ। त्यसै गरी मन पनि छैन जस्तो हुन्छ, मन पनि पुरै विश्राममा गयो, मन पनि निदायो, शरीर पनि निदायो, तर चेतना चाहिँ जागृत रह्यो, मलाई थाहा चाहिँ छ, होस चाहिँ छ। हो, यसलाई हामी ध्यान भन्छौँ। तर निन्द्रामा चाहिँ के हुन्छ भने शरीर पनि निदायो, मन निदाउँछ, कहिले कहिले निदाउँदैन, मन चाहिँ चलिराखेको हुनसक्छ, सपना देखिन्छ। तर सुसुप्ति अवस्थामा चाहिँ ध्यान पनि, मन पनि निदाउँछ, शरीर पनि निदाउँछ र चेतना पनि फेरि निदाउँछ, तिनटै रहन्छ।
त्यो सामान्य अवस्थाका मान्छेलाई फेरि योगीहरूका लागि त फेरि त्यो चेतनाले त निधाएको पनि अनुभूति गर्छ नि, त्यो पनि हेर्छ, निधायो भन्ने पनि थाहा पाउँछ।
यो चाहिँ सामान्य अवस्था भयो, निन्द्रा हो। थाहा पाउँछ उसले। यसो नि त्यो त यही त भने मैले भने नि, ध्यान भनेकै अब योग भनेको ध्यान उयो एउटै कुरा हो। ध्यानमा चाहिँ व्यक्ति होसमा रहन्छ, सजग रहन्छ, उसलाई सबै कुरा थाहा हुन्छ, तर मन रहन्न त्यहाँ। ठिक बेठिक, राम्रो नराम्रो छुट्याउने अवस्था चाहिँ रहन्न, पुरै कुरो सम हुन्छ, एउटै हुन्छ। जहाँ सबै कुरा सम भयो नि, यसैलाई त समको बोधलाई त सम्बोधि भन्यो नि। हामीले सम्बोधि भन्ने शब्द सुन्छौँ, बुद्धत्वको कुरा गर्छौँ। बुद्ध भने के? बोध, बोध समको बोध, उसले सबै एउटै हो है भन्ने समत्वको ज्ञान भयो, समबोध भयो। यो चाहिँ कतिखेर यस्तो अनुभव हुन्छ जब व्यक्ति पूर्ण रूपमा विश्राममा जान्छ, सबै कुरा विश्राम भयो, शरीर पनि विश्राम, मन पनि विश्राम भयो, तर चेतना चाहिँ बेहुँदै छ। यो अवस्था, किनभने चेतना भएन भने त थाहा हुन्न, त्यो थाहा पाउने क्षमता चाहिँ जागृत छ। यो विश्राम ध्यान हो। र यो विश्राममा जानको लागि, यो ध्यानमा जानको लागि श्रम अनिवार्य छ।
एकाग्रता अनिवार्य छ। त्यसकारण हामी ध्यान गराउँदाखेरि यही बाटो जान्छौँ। पहिला हामी एकाग्रताको अभ्यास गराउँछौँ, त्यसपछिबाट मात्रै ध्यानको अभ्यास गराउँछौँ। पहिला कन्सन्ट्रेसन, त्यसपछि मेडिटेसन। एकैपटक मेडिटेसन हुँदैन। एकाग्रता नभइकन, कन्सन्ट्रेट नभइकन,
बडा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। यहाँ मलाई पनि सोध्ने गर्छन् धेरै मान्छेले यो श्रृङ्खलामा जोडिँदा, म मेडिटेसन गर्छु तर ध्यानै लाग्दैन भन्छन्। त्यो नबुझिया रहेछ मान्छेले। पहिले त कन्सन्ट्रेसन हुनु पर्यो अनि नै मेडिटेसन हुन्छ।
बिल्कुल बिना
मलाई ध्यानै लाग्दैन तर मेडिटेसन गर्छु भने पछाडि त त्यो त पलेटीमा हालेर बस्छु मात्रै भने हो,
बसेर मात्रै भएन। सबैभन्दा पहिला हेर्नुहोस्, कन्सन्ट्रेसन भनेको के? कन्सन्ट्रेसन हामी कहीँ नखोजौँ, हामी एकैपटक कन्सन्ट्रेसन खोज्छौँ, त्यहीँ हामी भ्रममा पर्छौँ, फेरि बिलखबन्दमा पर्छौँ, भ्रममा जान्छौँ।
बिलखबन्दमा पर्छौँ।
फेरि कन्सन्ट्रेसन खोज्ने हेर्नुहोस्, ध्यान गरेर अरू काम गरेर त मान्छे भ्रममा गयो गयो, ध्यानको साधना गरेर पनि व्यक्ति भ्रममै गएको छ, फेरि आखिर एउटै ठाउँमा गएको छ। ध्यान गर्दाखेरि पनि यति अनियन्त्रित इच्छाहरू आउँछन्। यहाँ म बसेको चाहिँ छु ध्यानमा, अनि मलाई के लागिरहेको हुन्छ, ओहो म यत्रो बेर ध्यान गरिसकेँ, अब मलाई
फेसन नि अहिले त योग गरेँ, योग पनि होइन योगा गरेँ, आयातित जस्तो यहाँको संस्कृति अर्कातिरबाट आएर योगा गर्ने, म त मेडिटेसन ध्यान पनि होइन, मेडिटेसन र योगा गर्ने चलन छ यहाँ त।
त्यो पनि छ। अनि चुप लागेर ध्यानमा बस्यो भने के हुन्छ भने त्यही बेलामा चाहिँ कस्तो इच्छाहरू जागृत हुन्छन्। मेरो मनमा इच्छा आउँछ, ओहो म यसरी ध्यान बसिरहेको छु, अब यस्तो हुनुपर्ने भयो कि भएन मलाई, अब यो हुनुपर्ने, यस्तो दृश्य देखिनुपर्ने होला, म शान्त हुनुपर्ने होला, मेरो मन खोइ त शान्त भएको चलिरहेको छ त, यत्रो बेर बसिसकेँ, मेरो अझै शान्त भएको छैन, कसरी गर्ने होला।
झन् उकुस मुकुस हुन्छ।
अब भित्र त्यो इच्छाहरू त्यो शान्त गर्ने इच्छा छ। अब जहाँ इच्छा छ त्यहाँ त मन शान्त हुँदैन। हेर्नुहोस्, अब अशान्ति भनेको हाम्रा इच्छाहरू हुन् है, अनियन्त्रित रूपमा उठ्ने इच्छा नै अशान्ति हो। अब ध्यानमा बसेको छ, फेरि उसलाई ध्यानस्थ हुने इच्छा जन्मिराखेको छ। यो इच्छा जन्मेर इच्छालाई शान्त कसरी गर्ने त हुँदैन नि। त्यसकारण हामीले के बुझ्यौँ भने ध्यान गर्न बुझेनौँ, हामीले एकाग्रतालाई नै बुझेनौँ। त्यसकारण हामी अहिले ध्यानमा बसेर पनि मानिसले त्यो ध्यानको फाइदा पटक्कै लिन सकेन, ध्यानमा बस्छ,
त्यति बेलै घुँडा पनि दुख्छ, यता कता चिलाउँछ पनि कता कनाउँछ पनि। अब त्यो शरीर नै छ भन्ने बोध भइसके पछाडि त त्यो ध्यानको चरणमा कसरी पुग्यो?
जानै सकेन। एउटा त शरीर बोध रहन्छ, त्यसकारण शरीरमा भएका शरीरले पनि यसलाई समर्थन गर्दैन। किन गर्दैन भने
सुरु सुरुमा त थाहा होला ल शरीरमा चिलाउला के गर्ला, त्यो त प्राथमिक चरण होला, तर एउटा यस्तो स्टेज पुग्छ त्यस पछाडि त शरीर छ भन्ने नै बोध हुनु भएन नि।
हुनु भएन, तर त्यस्तो रहन्न। अनि पहिला त शरीरमा चिलायो, यो भयो ऊ भयो, त्यहाँभन्दा भित्र गएपछि अनि मन चिलाउन थाल्छ। मनले चाहिँ ए मलाई यस्तो हुनुपर्ने, यत्रो बेर बसिसकेँ, मलाई ध्यान लागेन, यो के भएन के भएन, भित्र चाहिँ अनियन्त्रित इच्छा फेरि आउँछन्, ध्यान हुँदैन। त्यसो होइन, पहिला त्यो किन यस्तो भयो भने नि, जहाँ परिणामको खोजी हुन्छ पहिले, कर्ममा रस छैन, कर्मबाट मजा आएन, परिणाममा उसले मजा खोज्यो, अब परिणाम उपलब्धि चाहिँ खोज्यो भने अब बिग्रियो, अब व्यक्ति भ्रममा गयो। यहाँ श्रम पनि भएन, विश्राम पनि भएन, व्यक्ति त भ्रममा गइहाल्यो नि। ध्यान गर्दाखेरि पनि मानिस भ्रममा जान्छ। हेर्नुहोस् के हुनुपर्छ भने म चुपचाप बसेको छु नि, बसेपछि मैले इच्छा, मलाई ध्यानस्थ हुने इच्छा चाहिएन बाबा, म शान्त बसेको छु, पुग्यो। शान्त बस्नु, एकाग्र हुनु भनेको कर्म हो। एकाग्रतासम्म गरिन्छ, गर्ने हुन्छ नि। हामीले जस्तो भन्छौँ नि ध्यान गर्ने भनेर भन्छौँ, वास्तवमा ध्यान गरिँदैन, तर एकाग्रता चाहिँ गरिन्छ। एकाग्रतासम्म हाम्रो अभ्यासले काम गर्छ। ध्यान हाम्रो अभ्यास होइन। ध्यान चाहिँ कस्तो हो भने प्रसाद हो। ध्यान त लागे लागोस्, नलागे नलागोस्, मेरो हातमा हुँदैन ध्यान, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। ध्यान समाधि, अब आफूले जतिखेर चाह्यो त्यतिखेर समाधिमा बस्न सक्ने, जतिखेर चाह्यो त्यतिखेर ध्यानमा बस्न सक्ने, यो के खेलौना हो र? ध्यान पनि त्यति सस्तो छ र हुने?
स्विच अन गर्दाखेरि हुने, अफ गर्दा नहुने,
ध्यान समाधि पनि त्यति सस्तो छ कि क्या हो? मैले गरेर समाधिमा बस्न म जान सकेँ, मैले गरेर ध्यानस्थ हुन सकेँ भने त अहङ्कार बढिहाल्छ नि, मैले गरेर ध्यान गरेको भनेर फुर्ती लगाइहाल्छ नि। अनि त्यो ईश्वरसँग कहिले चाहिँ नतमस्तक हुने त हैन? त्यो अर्को अस्तित्व छ नि त, हामीलाई निर्माण गर्ने जुन शक्ति छ नि, त्यो शक्तिसँग कहिले एकाकार हुने त? म त जहिले पनि अहङ्कारकै वरिपरि घुम्ने भएँ नि। समाधिमा गएँ तर मैले गर्दा गएको त हो नि, म त जतिखेर चाहे त्यतिखेर समाधिमा जान सक्छु, बुझिस् त सक्छस्? अब यो त एउटा अहङ्कार मात्रै भयो, मजाक मात्रै भयो।
मजाक भयो।
त्यसरी होइन, हामी एकाग्रताको लागि चाहिँ प्रयास गर्न सक्छौँ। म कुनै पनि विषयमा एकाग्र हुन सक्छु, त सक्छस् भन्न सकिन्छ।
यहाँसम्म हाम्रो अहमले काम गरिराखेका हुन्छ। तर एकाग्रतामा मजा आउन थाल्यो नि, आनन्द आउन थाल्यो। आनन्द आइसकेपछि यो अहङ्कार त्यो आनन्दमा पग्लिन्छ, गलेर जान्छ, नष्ट हुन्छ। त्यसकारण सबैभन्दा पहिला एकाग्रता। एकाग्रता भने के हो? म चुपचाप बसेको छु, ध्यानमा कुनै न कुनै विधि त होला, जस्तो आउँदै जाँदै गरेको श्वासलाई हेर्ने विधि होला, बन्द आँखाले जुन दृश्य देखिन्छ त्यसलाई हेर्ने विधि होला, अथवा शरीरमा भएका जुन संवेदनाहरू हुन्छन् त्यसको याद गर्ने विधि होला, कुनै न कुनै ठाउँमा एक चित्त लगाउने विधि होला।
यो सन्दर्भलाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा हामी जीवन यानि कि श्रम, विश्राम र भ्रम यो आयामबाट यसलाई कोट्याउने कोसिस गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी जीवनकै विषयमा कुरा गर्दैछौँ। त्यो जीवन के हो, जीवनलाई कसरी व्यतीत गर्ने, जीवनलाई कसरी ध्यानमा पुर्याउने, अथवा ध्यानमा आफूले पुर्याउने भन्दा पनि कसरी त्यो एकाग्रतामा पुर्याए पछाडि त्यो ध्यानसम्म पुग्न सक्छ। यो संवादमा छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो ध्यान त आफूले चाहने कुरा भएन, ध्यानसम्म पुग्ने बाटो मात्रै आफूले बनाउने हो।
के हो भने नि, जब व्यक्ति ध्यानस्थ हुन्छ, चुपचाप बसिरहेका हुन्छ, आनन्दसँग चुपो लागेर बसिरहेका हुन्छ, त्यो बसिरहेको रहेको बेलामा चाहिँ इच्छाहरू आउनु भएन। त्यो इच्छाहरू चाहिँ आउन्जेलसम्म हामी ध्यानस्थ हुनै सक्दैनौँ, ध्यानमा जान सक्दैनौँ। चुपचाप बस्ने, शान्तसँग बस्ने, मनमा जे आयो अथवा एउटा मनमा आइरहेको कुराहरूप्रति मैले त्यसलाई विषय बनाएँ, अथवा आउँदै जाँदै गरेको श्वासलाई विषय बनाएँ, जेसुकैलाई विषय बनाएँ मैले ध्यानको लागि, एकाग्रताको लागि। सबैभन्दा पहिला ध्यान सिकाइँदा के गरिन्छ भने एउटा विषय दिएर त्यसमा आफ्नो चित्तलाई एकाग्र गर्न सिकाइन्छ। त्यसरी एकाग्र गर्नु कर्म हो, त्यो काम गर्नु हो। त्यो काम गर्दा मजा आउनुपर्छ, त्यो काम गर्दा आनन्द आउनुपर्छ। मेरो काम आउँदै जाँदै गरेको श्वासलाई हेरेर चुपो लागेर बस्ने। यदि यो काम मैले यतिखेर लिइरहेको छु भने मलाई भित्र श्वास गयो आनन्द आउनुपर्छ, बाहिर श्वास गयो आनन्द आउनुपर्छ। जे काम म गर्छु त्यसमा मजा आउन थाल्नुपर्छ र आउँछ। एकाग्र जति जुनसुकै विषयमा हामी काम गर्न थाल्छौँ, काममा एकाग्र हुन थाल्यो कि त्यो कामबाट यस्तो आनन्द आउँछ नि, मजा अर्को हुन्छ, काम गर्नुमा रस हुन्छ। अनि भोलिपल्ट नि कतिखेर त्यो काम गर्न पाइएला भने जस्तो हामी प्रतीक्षा गरेर पर्खेर बस्छौँ। कुनै पनि विषय तपाईँ लिनुहोस्, एकाग्रताको अभ्यास गर्नुहोस्। एकाग्रताबाट यति धेरै आनन्द आउँछ नि, त्यो आनन्दले हाम्रो अहङ्कारलाई नष्ट गर्छ। हाम्रो अहङ्कारलाई कसैले शमन गर्छ, समाप्त गर्छ, अहङ्कारलाई जलाउँछ, डढाइदिन्छ भने हाम्रो आनन्दले डढाउँछ, अरू कसैले सक्दैन। इगो समाप्त गर्ने नै हामीभित्रको त्यो आनन्द हो। त्यसकारण त्यो आनन्द बढ्छ केमा? एकाग्रतामा बढ्छ। कुनै पनि विषयलाई ल्याउँ, त्यसमा आनन्दित हौँ। बाहिर गर्ने कर्म पनि त्यही हो, चुपो लागेर ध्यान गर्दा गर्ने कर्म पनि उयो, कर्म फरक छैन। तपाईँले बाहिर दिनभरि गर्ने काममा पनि तपाईँ एकाग्र चित्त भएर काम गर्न थाल्नुभयो भने बडो आनन्द आउँछ। चुपो लागेर बस्दा ध्यान गर्दाखेरि पनि त उही काम हो नि, कामको रूप मात्रै फरक हो। बाहिर चाहिँ हात खुट्टा चलाएर, बाहिर हात खुट्टा चलाएर काम गरिरहनु भएको थियो, यहाँ पनि त ड्युटी त पायो नि त, काम त पायो नि।
रूप फरक सार उही।
आउँदै जाँदै गरेको श्वासलाई एकाग्र हौ, चित्त एकाग्र गर, अथवा बन्द आँखाले जस्तो दृश्य देखिन्छ त्यसमा तिमी एकाग्र हौ, अथवा मनमा विचारहरू चलिरहेका छन्, आफ्नो विचारलाई हेर, एक चित्त भएर आफ्नै विचारहरू, मनमा आउने भाव विचारलाई हेर, त्यो अर्को काम हो। अनि शरीरका संवेदनाहरूलाई हेर, अर्को काम हो। काम त काम हो नि, कुनै पनि काम बाहिर गर्ने काम र भित्र गर्ने काममा खासै फरक छैन, काम हो। एकाग्र हुनु पर्यो। मूल कुरा जुन काममा जेमा हाम्रो चित्त लगाए पनि त्यसमा एकाग्र हुनु पर्यो, एक चित्त हुनु पर्यो। तपाईँ त्यहाँ एक चित्त हुने बित्तिकै अब के हुन्छ भने सबै कुरा छुट्छ, विषय अरू विषय छुट्छन्। अब एउटै विषयमा आनन्द आयो नि, तपाईँले जे जस्तो मानौ तपाईँले आनन्द आउँदै जाँदै गरेको श्वासको याद गर्नुभएको थियो, गर्दा गर्दै के भयो भने श्वासभित्र गयो आनन्द आयो, बाहिर गयो आनन्द आयो, प्रत्येक श्वासमा मस्ती, यस्तो आनन्द आउँछ बाबा, यस्तो आनन्द आउँछ नि हामी अहिले भन्दाखेरि मान्छेले पत्याउँदैनन्, अब यो के गरे होला भने जस्तो हुन्छ। अब जसले गर्छ उसले थाहा पाउँछ, अब के गर्ने।
त्यो चाहिँ बाहिरको काम, बाहिरको श्रममा जो एकाग्र हुन सक्छ, त्यसै गरी त्यो श्वासको आनन्द, त्यो आँखा चिम्लिँदाखेरि त्यो ध्यानको एकाग्रता पनि त्यति चाँडो आउँछ। त्यो बाहिरकोसँग त्यसको लय छ।
बाहिरकोसँग पनि लय हुन्छ। मूल कुरा अहिले हामी यो श्वासलाई हेरौँ न, श्वास लिँदा लिँदै जुन मस्ती आउँछ त्यो मस्तीमा व्यक्ति रह्यो भने अब त्यो मस्तीमा हराउँछ। अब के हुन्छ भन्नुलाई भने त्यो एकाग्र हुँदा हुँदै त्यो यति आनन्द आयो नि, त्यो आनन्दमा म एकाग्र हुनुपर्छ भन्ने उसले जुन कर्म गरिराखेको थियो नि, एकाग्र हुने एकचित्त हुने काम गरिराखेको थियो उसले, उसको मनले म एकचित्त हुनुपर्छ है भन्ने कहीँ थियो, त्यो बिर्सिन्छ, त्यो नै हरायो। ऊ एकाग्र म भइराखेको छु भन्ने पनि बिर्स्यो, अब मैले एकाग्र हुनुपर्ने काम गरिराखेको छु भन्ने बिर्स्यो। अब कर्म हरायो, एकाग्रता हरायो, अचानक ध्यान प्रकट हुन्छ, अब समग्रता, अब समष्टि प्रकट हुन्छ, अब पूर्ण विश्राम त्यहाँबाट सुरु हुन्छ। यहाँसम्म त श्रम, एकाग्रतासम्म त श्रम, अब पूर्ण विश्राम हुन्छ। विश्राम कहाँ हुन्छ? आनन्दमा विश्राम हुन्छ। पुरै आनन्दमा मस्तसँग विश्राम गरौँ। यो आनन्दमा विश्राम गर्नु चाहिँ ध्यान हो। आनन्दसम्म पुग्नको लागि कर्म गर्नु चाहिँ एकाग्रता हो। एकाग्रतासम्म व्यक्तिले कर्म गर्छ, ध्यानमा कर्म गर्दैन। ध्यान पूर्ण विश्राम हो र जीवन यही हो, यो विश्राम चाहिँ जीवन हो।
तर
तर त्योभन्दा अगाडि किन मैले श्रम अनि विश्राम भने त्योभन्दा अगाडि श्रम छ नि त। श्रम नगरिकन, एकाग्र नभइकन हामी समग्रता अथवा ध्यानमा जान सक्दैनौँ। पहिला एकाग्रता, त्यसपछिबाट मात्रै ध्यान। पहिला कन्सन्ट्रेसन अनि मात्रै मेडिटेसन। त्यसको लागि पहिला श्रम अनि मात्रै विश्राम। मैले एकाग्रतालाई श्रम भने अनि ध्यानलाई मैले विश्राम भने। र श्रम नगरिकन मैले चित्तलाई एकाग्र गर्ने अभ्यास अथवा त्यहाँ लगेर मेरो चेतनालाई लिएर आएँ, मैले आउँदै जाँदै गरेको श्वासलाई निरीक्षण गरेँ, हेर्दै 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 गर्दा गर्दै श्वास फेर्नमा यति आनन्द आयो कि त्यो आनन्दमा मैले के गर्नु पर्थ्यो भन्ने पनि बिर्सेँ।
त्यस पछाडि त त्यो श्वासमा ध्यान दिनै पर्दैन, त्यसै त्यसै त्यो ध्यान दिन छोडेर त्यो आनन्द बाहेक अरू केही बाँकी नै रहँदैन।
होइन, यहाँ ध्यान दिने नदिने कुरै रहेन, सबै कुरा छुट्यो, आफै छुट्नुपर्छ, मैले छोडेर हुँदैन। एकाग्रतासम्म म गर्न सक्छु, एकाग्रता छुटाउन पनि म सक्दिनँ, किनभने यो आफै छुट्छ। जहाँनिर आफै एकाग्रता पनि छुट्यो र व्यक्ति पूर्ण आनन्दमा प्रवेश गर्यो, आनन्दमा विश्राम गर्यो, हो यो ध्यान। ध्यान पुरा आनन्दमा विश्राम हुन्छ। यहाँ जानको लागि सबैभन्दा पहिला भ्रमबाट मुक्त हुनुपर्छ। भ्रमलाई हटाइदिउँ। मेरा मनमा आउने अनगिन्ती इच्छाहरू, यो कल्पनाहरू, वासनाहरू, यी सबै भ्रम हुन्। यी भ्रमलाई चिरेर यथार्थमा आउँ, वास्तविकतामा आउँ, वर्तमान
त्यो जानलाई फेरि ती कुरा मनमा नआई हुँदैन, त्यसलाई हटाउन त पहिले त आउँछन् होला।
क्षणमा आउँ न, त्यहाँ गर्नु परेन नि। वर्तमानमा म बसेँ, यो क्षणमा बस्नु एकाग्रता हो। अहिले यो क्षणमा यहाँ जे भइरहेको छ यसमा बस्ने र मनमा आउने अनगिन्ती इच्छाहरूबाट आफ्नो चेतनालाई खिचेर अहिलेको वर्तमान अवस्थामा लिएर आउनु एकाग्रता हो। वर्तमान स्थितिमा स्थिर रहन खोज्नु एकाग्रता र वर्तमानमा स्थिर बस्दा बस्दै जुन आनन्द आउँछ त्यो आनन्दको अवस्थामा म यहाँ खिचेर, चेतनालाई खिचेर यहाँ बसेको छु भन्ने जुन श्रम हुन्छ त्यो पनि छुट्यो आफै। त्यो छुटिसकेपछि जुन पूर्ण आनन्दमा व्यक्ति प्रवेश गर्छ यसलाई चाहिँ ध्यान भनिन्छ। त्यसकारण पहिलो चाहिँ भ्रमलाई चिर्ने। भ्रमबाट पहिला हाम्रो जीवन, अहिले पुरै जीवन हाम्रो भ्रममा सञ्चालित छ। यो भ्रमबाट आफ्नो चेतनालाई निकालेर श्रममा लगाउने अनि श्रमबाट आफै विश्राममा लिएर जाने, यो तिनवटा चरण पार गर्नुपर्छ। यो तिनवटा चरणमा जीवन अल्झिएको छ। हामी जानुपर्ने विश्रामसम्म हो, तर अहिले हाम्रो जीवन भ्रममा छ। यति अहिले यहाँ प्रश्न के थियो भने नि, जीवन के हो भन्ने प्रश्न थियो।
जरुर।
अब पहिलो तहमा हामी के भन्न सक्छौँ भने अहिलेको सामान्य जीवन के हो भन्दाखेरि सामान्य जीवन भ्रम हो, भ्रम मात्रै हो अहिलेको जीवन, त्योभन्दा बाहेक केही पनि होइन। जीवन भ्रम हो। त्यसपछिबाट हामी वर्तमान क्षणमा आयौँ भनेदेखि जीवन के हो? एक तह माथि उठ्यौँ, जीवन श्रम हो, केही गर्नु जीवन हो, श्रम जीवन हो।
बाह्य जीवनलाई श्रम बनाऊ, भित्री जीवनलाई एकाग्र बनाऊ।
अब त्योभन्दा माथि पनि उच्च तहमा उठेपछि जीवन के हो? जीवन त विश्राम हो, मस्ती हो, आनन्द हो। जीवन भनेकै आनन्द हो। आनन्दभन्दा बाहेक केही पनि छैन। तीनटा तहमा जीवन विकसित हुन्छ। पहिला अहिलेको हाम्रो जीवन भ्रम, त्योभन्दा माथिको जीवन श्रम र त्योभन्दा माथिको जीवन ध्यान अथवा आनन्द।
हुन त सार्वभौम रूपमा जीवन त्यही विश्राम नै हो, तर त्यो मान्छेको चरण अनुसार, मान्छेको बुझाइ अनुसार, भोजाइ अनुसार, व्यवहार अनुसार सबैको लागि सार्वभौम नहुने रहेछ यो उत्तर। कसैका लागि भ्रम, बहुसङ्ख्यका लागि भ्रम, केहीका लागि श्रम र अति कमका लागि मात्रै त्यो विश्राम रहेछ।
हामीले आफ्नो जीवनलाई हेरौँ न, हामी आफ्नो कुरा गरौँ, आफ्नो जीवनलाई भ्रमबाट श्रम हुँदै विश्रामसम्म लिएर जानुपर्छ। यही हो जीवन यात्रा। जीवन यात्रा भनेकै भ्रमबाट श्रममा जाऊ,
श्रमबाट विश्राममा जाऊ,
श्रमबाट विश्राममा जाऊ, यही जीवन यात्रा। र जुन व्यक्ति विश्राममा पुग्यो, जीवन यात्रा त्यहाँ टुङ्गियो भन्नु त मिलेन, हामी टुङ्गियो नभनौँ, तर के भन्दाखेरि आनन्दमा गयो, पूर्णतामा गयो, जीवनको पूर्णतामा, जीवन रसपूर्ण भयो, आनन्दमा गयो जीवन।
पूर्ण प्राप्ति भयो, पूर्ण आहुति भन्छ नि।
जीवनमा एउटा नयाँ मस्ती आउँछ। र जुन व्यक्ति आफ्नो पूर्णतामा प्रवेश गरेको छ, जुन व्यक्ति ध्यानस्थ भइसक्यो, श्रमबाट माथि एकाग्रताबाट पनि उठेर ध्यानमा गयो, त्यो व्यक्तिको जीवनमा फुल फुल्छ। अब त्यो व्यक्ति असहिष्णु हुन सक्दैन, त्यो व्यक्ति अरूको लागि काँडा बन्न सक्दैन। अब सबैको लागि त्यो मानिस त फुल बन्छ, कसैलाई बिजाउँदैन त्यसले, कसैलाई दुःख दिँदैन, कसैको अहित हुने काम गर्दैन। उसले जे पनि गर्छ नि, अब उसको पुरै जीवन परोपकारको लागि हुन्छ, सर्वकल्याणको लागि हुन्छ। जे गर्दाखेरि मूल सारमा जान्छ त्यो व्यक्ति, कुन चाहिँ कर्म गर्दाखेरि मानिसहरूलाई छिटो सुखतिर लैजान सकिन्छ, त्यही कर्म गर्छ र सबैको लागि उसको जीवन उपयोगी हुन्छ।
र हाम्रो पनि अब हामीले गर्न खोजेको के, हुन खोजेको के, आफू आनन्द, अरूका लागि परोपकार, त्यो भनेको विश्राम।
विश्राममा नगइकन हुन्।
हस्, समय संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा जीवन के हो, यसलाई बाह्य जगतको चर्चाबाट भन्ने हो भने ती शब्दबाट भन्दा भ्रम, श्रम र विश्राम, आन्तरिक उडानका कुरा गर्ने हो भने पनि त्यो भ्रम, एकाग्रता र समग्रता। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।